आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई। त्यो ट्र्याक्टरको आवाज म एउटा सङ्गीत जस्तो ठान्थेँ।
ट्र्याक्टरको आवाज चाहिँ सङ्गीत जस्तो लाग्थ्यो नि, त्यसमा गीत गुनगुनाउन मन लाग्थ्यो।
त्यो आवाजलाई एकदम म धुन एउटा म्युजिक सम्झिन्थेँ। अनि म्युजिकसँगै अनि ट्र्याक्टर कुदिराख्दा नि गीत गाइरहन्थेँ, त्यो छेउमा ड्राइभरको छेउमा बसेर अनि गीत गाउँथेँ अनि मजा आउँथ्यो। लाग्छ तिमी सागर सरी लहरामा म लहराए, तिमी मेरी नै हो सायद तिमी भित्रै म हराए। हो इत की लत मोहे ऐसी लागी हो गई मैं मतवारी, बलु बलु जाऊं अपने पिया को, ये मैं जाऊं वारी वारी। मोहे सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी।
भनिन्छ प्रतिभा हरेक व्यक्तिसँग हुन्छ, तर प्रतिभा भएर पनि कति व्यक्तिहरूलाई भाग्यले ठगिरहेको हुन्छ त कति व्यक्तिहरूलाई आर्थिक अवस्थाले। त्यस्तै एकजना व्यक्तित्वसँग आज म कुराकानी गर्न गइरहेको छु र म फर्स्ट अफ अल तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँ हेर्नुहुँदैछ चर्चित इन्टरटेनमेन्ट र चर्चित इन्टरटेनमेन्टको यो बसाइमा आज हामी आइपुगेका छौँ सुनसरीको इटरी र सुनसरीको इटरीमा आज एकजना यस्तो व्यक्तित्व जससँग चाहिँ गायन कला एकदमै राम्रो छ र पनि उहाँ अगाडि आइराख्नु भएको छैन र एकदमै पछाडि परिराख्नु भएको छ। आर्थिक अवस्थाको कारणले होस् या भाग्यले ठगेर भनौँ, उहाँ एकदमै पछाडि हुनुहुन्छ र यतिखेर चाहिँ मिडियामा उहाँ छाइराख्नु भएको छ। तपाईँहरूले युट्युब हुँदी फेसबुक हुँदी पनि उहाँलाई देखिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ एकदमै ट्यालेन्टेड पर्सन, उहाँ हुनुहुन्छ सपन श्रेष्ठ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आजभोलि तपाईँको दिनचर्या कसरी बितिरहेको छ भनिदिनुहोस् न।
अहिले चाहिँ अब गीतहरू प्र्याक्टिस गरिँदैछ। अहिले सर सुभाष सङ्कल्प सरले पनि यता हाम्रो सरहरू हुनुहुन्छ कुण्डलिनीको, अनि राजु केसी हुनुहुन्छ सङ्गीत साधनाको। उहाँ सङ्गीत साधनाको राजु केसी दाईसँग कुरा गरिदिएर अहिले सङ्गीत सिक्ने मौका दिलाइदिनु भएको छ। अनि जे होस् राजु दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यसबाट।
पक्कै पनि अहिले मिडियामा तपाईँको नाम पनि अगाडि आइरहेको छ, एउटा कला भएको व्यक्ति तर अलिकति पछाडि परेको व्यक्ति भनिन्छ होइन, के कारणले पछाडि हुनुहुन्छ त कलाको क्षेत्रमा, त्यो कारण पनि थोरै खुलाइदिनुहोस् न।
मेरो त विशेष गरी त्यही हो, अब आर्थिक अवस्था गरिबीको कारणले गर्दाखेरि म पछाडि परेको हो। जस यतिखेर चाहिँ मलाई यत्रो तपाईँहरू मिडियाहरूले मलाई मिडियाहरूको साथ पाएर माया पाएर तपाईँहरूले मलाई यो युट्युब च्यानल मार्फत प्रसारण गरिदिनु भयो। विभिन्न देशभित्र र देश बाहिर मलाई दर्शक माझ पुर्याइदिनु भयो अनि मलाई दर्शकहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो अनि जस धेरै खुसी लागिरहेछ अहिले चाहिँ।
पक्कै पनि युट्युब हुँदै तपाईँको एकदम चर्चा परिचर्चा सुन्न पाइन्छ र स्वर पनि एकदमै राम्रो छ। सुरुमा चाहिँ हाम्रो दर्शकबिनहरूलाई सुनाउनु पर्यो भनेदेखि कुन गीत सुनाउन चाहनुहुन्छ?
म यो चाहिँ हेमन्त राणाको आधी आधी जिउनु छ भन्ने गीत।
पक्कै पनि।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सासु फेर्न खोज्दा निसासिन्छु, म त पाइला चल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
एकदम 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 सुमधुर गीत सुनाउनु भइसकेको छ हाम्रो दर्शकहरूलाई, पक्कै पनि उहाँहरूले मन पराइदिनु हुनेछ। र अहिलेको जुन हालसालको जिन्दगी रहेको छ, जुन अगाडिको जिन्दगी रहेको थियो, यो मिडियामा आउनुभन्दा अगाडिको दिनचर्याहरूको बारेमा थोरै भनिदिनुहोस् न, कसरी बितिरहेको थियो?
हजुर,
मिडियामा आउनुभन्दा अगाडिको दिनचर्या चाहिँ कसरी बितिरहेको थियो त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
ए त्यो त्यतिखेर चाहिँ अब मैले अब के भन्नु, गाउँथेँ, गीत गाउँथेँ, गाउँतिर काम गर्थेँ। अनि जस ट्र्याक्टरमा म ट्र्याक्टर लेबर हुँ एउटा होइन, अनि ट्र्याक्टरमा काम गर्दै गीत गाउँथेँ। त्यो ट्र्याक्टर कुदिराख्दाखेरि मलाई कस्तो रमाइलो लाग्थ्यो त्यो। अनि त्यो ट्र्याक्टरको आवाज म एउटा सङ्गीत जस्तो ठान्थेँ।
ट्र्याक्टरको आवाज चाहिँ सङ्गीत जस्तो लाग्थ्यो नि त, गीत गुनगुनाउन मन लाग्थ्यो।
त्यो आवाजलाई एकदम म धुन एउटा म्युजिक सम्झिन्थेँ। अनि म्युजिकसँगै अनि ट्र्याक्टर कुदिराख्दा नि गीत गाइरहन्थेँ, त्यो छेउमा ड्राइभरको छेउमा बसेर अनि गीत गाउँथेँ। त्यसपछि घरमा आउँथेँ, घरमा बुवा आमालाई सघाउँथेँ, काम गर्थेँ। अनि त्यो दिनचर्या।
पक्कै पनि ट्र्याक्टरमा काम गर्नुहुन्थ्यो। र त्यो गाउँमा, जुन गाउँमा तपाईँ हुर्किनुभयो, बढ्नुभयो, त्यो गाउँमा तपाईँले पक्कै पनि त्यहाँ पनि गीत गाउनुहुन्थ्यो, त सबैजनालाई थाहा थियो होला कि सपनले गीत गाउँछ, एकदम राम्रो स्वर छ भन्ने कुरा। त्यहाँबाट चाहिँ तपाईँलाई अगाडि बढ्नको लागि केही साथ सहयोग, तपाईँ अगाडि बढ्नुहोस्, हामी सहयोग छौँ, या गीत निकाल त अगाडि बढ्छस्, ट्र्याक्टरमा किन काम गर्छस् भन्ने खालको त्यस्तो खालको प्रेरणाका अभिव्यक्तिहरू आएनन्?
हुनुहुन्छ, हाम्रो एउटा नेपाल प्रहरीका दाई हुनुहुन्छ, बालकृष्ण पराजुली, उहाँ दाईहरू, दिपक दाईहरू, शिव दाई, रुद्र दाई, धेरैजना हुनुहुन्छ। मेरा गाउँका हुनुहुन्छ ध्याने दाईहरू, अनि बक्लौरीका दाईहरू हुनुहुन्छ, आशिष दाईहरू। उहाँहरू सबैले जे होस् मलाई यस्तै सल्लाहहरू दिनुभयो, माया दिनुभयो। गाउँका मेरा अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रै सल्लाह दिनुभयो। सपन गाउँ त गाउँछ, गाउँमा गाएर हिँडिरहन्छ, यसले ठाउँ पाएन, अवसर पाएन भनिराख्नु भएको थियो। जे होस् अहिले चाहिँ अवसर पाउँदाखेरि गाउँका मान्छेहरू धेरै खुसी हुनुभएको छ।
पक्कै पनि अवसर पाइराख्नु भएको छ अहिले। थोरै म तपाईँको व्यक्तिगत जीवनतर्फ जान चाहन्छु। कतिसम्म पढ्नुभयो तपाईँले, स्टडी कतिसम्म गर्नुभयो?
मैले टेस्ट पास मात्रै गरेको। टेस्ट पास
टेस्ट पास मतलब 10 क्लाससम्म पढ्नुभएको थियो।
हजुर।
त्यतिखेर चाहिँ गीत गाउनुहुन्थ्यो स्कुल लाइफमा चाहिँ?
गाइन्थ्यो।
गाइन्थ्यो। स्कुल लाइफमा गीत गाएर कतिजनालाई तपाईँले चाहिँ मन रुचाउन सफल हुनुभयो, कतिजनाले चाहिँ तपाईँलाई प्रपोज सर्पोज पनि आयो होला नि त गीत गाउँदाखेरि साह्रै राम्रो आवाज छ भन्दाखेरि?
त्यस्तो त होइन, अब जे होस् बुनुहरू थियो, बहिनीहरू थियो, म बहिनी नै भन्थेँ सबै।
सबैलाई बहिनी भन्नुहुन्थ्यो।
आज अहिले पनि म जति यसो भने एउटा साइनो लाउँछु म बहिनी भनेर। अनि जे होस् मलाई त्यो बहिनीहरूले माया पनि गर्थे। त्यो बहिनीहरू जे होस् मेरो गीत सुन्नको लागि म स्कुल लाइफ होइन लाइफमा मैले स्कुल लाइफमा चाहिँ अब गाउँदाखेरि क्लासमा गएर गाउँदाखेरि सबै बुनुहरू मेरो छेउमा आउँथे, ब्रेन्चको वरिपरि चट्ट बसेर सर बसेर अनि सुन्थे गीत। अनि त्यो मलाई पनि जोस सुन्थ्यो, मेरो गीत सुनिदिने यत्रो मान्छे रहेछ, मलाई मन पराइदिँदो रहेछन् भन्ने सोच्थेँ म।
पक्कै पनि। अनि त्यतिखेर चाहिँ कुन गीत सुनाउनुहुन्थ्यो उहाँहरू सबभन्दा बढी चाहिँ कुन गीत सुनाउनुहुन्थ्यो त्यतिखेर?
मैले गीतहरू त अब त्यही पुरानो ढुङ्गाहरू भयो।
एकचोटि सबैजना सुनाइदिनु, हामी यहाँ पनि सुनाइदिनु। अब तपाईँले गीत त त्यहाँ स्कुलमा सुनाइसक्नुभयो, स्कुलको साथीहरूले पनि हेर्नुहुन्छ होला, पक्कै पनि हेर्नुभयो भनेदेखि चाहिँ उहाँहरूको लागि फेरि पनि स्पेसल।
पुरानो ढुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौन भेटु म कसरी, हो भेटु म कसरी। पुरानो ढुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई, चर्किँदै गयो बिछोडको घाउ सहु म कसरी, हो सहु म कसरी। पुरानो ढुङ्गा।
पक्कै पनि एकदम राम्रो गीत रहेको छ पुरानो ढुङ्गाको। र तपाईँलाई त्यो महसुस पनि भयो होला जतिखेर तपाईँ गीत गाउनुहुन्थ्यो, क्षमतावान छु भन्ने महसुस पनि सबैजनाले दिँदाखेरि, र कहिलेकाहीँ पनि स्याडनेस पनि आउँथ्यो होला यसरी कि मैले यत्रो क्षमता हुँदा पनि अगाडि आउन पाइरहेको छुइनँ, र त्यतिखेर चाहिँ मनमा लाग्थ्यो होला म पनि केही अवसर पाएँ भनेदेखि अगाडि बढ्छु, अगाडि जान सक्छु भन्ने खालको लाग्थ्यो। त्यतिखेर चाहिँ सबभन्दा बढी कुन गीत सुन्नुहुन्थ्यो, कुन गीत चाहिँ तपाईँलाई मन पर्थ्यो?
म धेरै भनेको त्यही पुरानो डुङ्गा भयो, अनि त्यही अघि त्यो निकै छन् गीतहरू त भनि नसक्ने गीतहरू छन् होइन। अनि गहिरो गहिरो सागर जस्तो छन्, निकै गीतहरू छन् होइन।
पक्कै पनि तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गरको नाम सोध्नु पर्दाखेरि कसको नाम भन्नुहुन्छ?
मलाई सबै छन् मनपर्ने त अब गायक।
त्यही पनि एकदम बेस्ट मनमा यो गीत गायक चाहिँ एकदमै मेरो आइडल हुनुहुन्छ, उहाँ मान्नु पर्दाखेरि चाहिँ कसलाई मान्नुहुन्छ?
मैले चाहिँ प्रमोद खरेल,
प्रमोद खरेललाई। प्रमोद खरेलको एउटा कुनै गीत गाउनु पर्दाखेरि चाहिँ कुन गीत गुनगुनाउन चाहनुहुन्छ?
उहाँको एउटा गीत छ लाग्छ तिमी सागर सरी। लाग्छ तिमी सागर सरी लहरामा म लहराए, तिमी मेरी नै हो सायद तिमी भित्रै म हराए, हो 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 लाग्छ तिमी सागर सरी, दैवको उपहार छ बसन्तको बहार छ, यस्तो लाग्छ तिमी भित्र सुन्दरताको संसार छ।
पक्कै पनि एकदमै राम्रो स्वरको धनी हुनुहुन्छ। पक्कै पनि तपाईँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु र एकदमै यसरी नै अगाडि बढ्दै जानु होला, शुभकामना पनि दिन चाहन्छु तपाईँलाई।
धन्यवाद।
र फेरि पनि म अर्को प्रश्नतर्फ लाग्न चाहन्छु, तपाईँलाई मनपर्ने सङ्गीतकारको नाम चाहिँ?
सङ्गीतकार सबै हुनुहुन्छ, अब चेतन सापकोटा हुनुहुन्छ, अनि हाम्रो सुरेश अधिकारी हुनुहुन्छ। अहिले त झन् निकै निकै एकाएक भयो अहिले होइन, यो जमानामा यो अहिलेको यसमा
जस्तो अहिले तपाईँलाई कसैले अवसर दिन्छ यो सङ्गीतकारसँग चाहिँ तपाईँले काम गर्नु पर्यो भन्दाखेरि चाहिँ कुन सङ्गीतकारलाई रोज्न चाहनुहुन्छ, यो सङ्गीतकारसँग चाहिँ म काम गर्न चाहन्छु, उहाँको सङ्गीतमा चाहिँ म गीत गाउन चाहन्छु भन्दाखेरि चाहिँ कुन सङ्गीतकारको नाम लिन चाहनुहुन्छ?
सुरेश अधिकारी अनि चेतन सापकोटा दुईजना
उहाँहरूसँग काम गर्न चाहनुहुन्छ। पक्कै पनि उहाँको तपाईँहरूको त्यो सपना जुन रहेको छ त्यो सपना चाहिँ पुरा होस् म त्यो दिन चाहन्छु। र एउटा हिन्दी गीत अब दर्शकहरूको लागि, एउटा हिन्दी गीत पनि तपाईँ गाउनुहुन्छ मलाई थाहा छ, र एउटा हिन्दी गीत अब दर्शकहरूको लागि अन्तिम अन्तिममा
चाहिँ कैलाश खेरको होइन, थोरै गाइदिन्छु।
हजुर थोरै ल।
प्रीत की लत मोहे ऐसी लागी हो गई मैं मतवारी, बलु बलु जाऊं अपने पिया को, ये मैं जाऊं वारी वारी, मोहे सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी, बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी।
पक्कै पनि तपाईँको गीत सुन्दाखेरि चाहिँ एकदमै भित्र एकदमै दुःख छ, पीडा छ जस्तो पीडादायी गीतहरू गाउनुहुन्छ, त्यस्तो केही छ भित्र मनमा एकदमै भावनाभित्र एकदमै दुःख पीडा छ जस्तो महसुस हुन्छ?
त्यो त दुःख त छँदैछ होइन, मनभित्रै छ। जे होस्
आइरहेछ बिस्तारै बिस्तारै। पक्कै पनि जुन यो मिडियामा आउनुभएको छ, साथ सहयोगहरू पनि पाइराख्नु भएको छ, तपाईँको गीत रेकर्ड पनि हुने क्रममा छ होला होइन?
बिस्तारै बिस्तारै रेकर्ड हुने क्रममा छ अब।
पक्कै पनि तपाईँलाई शुभकामना छ, अगाडि दिनहरूमा चाहिँ यसरी नै रेकर्डिङ हुँदै जाओस् र तपाईँको आवाज चाहिँ हामीले सुन्न पाऊँ, अगाडिका दिनहरूमा सुनिराख्न पाऊँ र अगाडिका दिनहरूमा चाहिँ हामीले हेर्न पाऊँ, तपाईँलाई मिडियामा पनि देख्न पाऊँ, शुभकामना दिन चाहन्छु।
धन्यवाद।
पक्कै पनि आफ्नो समय दिनुभयो, त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि मलाई माया गर्ने यो युट्युब च्यानल, विभिन्न च्यानलहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम धन्यवाद। अनि नेपालभित्र बसिरहनुभएका मलाई रुचाउनुभएका मेरा दर्शक, नेपाल बाहिर बस्नुभएका मेरा दर्शक, मलाई माया दिनुभएका मेरा दर्शकहरूलाई एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई माया दिनुभयो, मलाई माथि पुर्याइदिनु दिँदै हुनुहुन्छ तपाईँहरूले, एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई त।
पक्कै पनि महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि उहाँ हुनुहुन्थ्यो सपन श्रेष्ठ। तपाईँहरूले उहाँको आवाज सुनिसक्नु भएको छ र यो भिडियोलाई पनि हेरिसक्नु भएको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पक्कै पनि नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ तपाईँहरू समक्ष ल्याउने बाचा गर्दछौँ र तपाईँहरूसँग पनि यस्ता खालका प्रतिभा छन् या तपाईँहरूको छेउछाउमा कोही यस्तै खालका प्रतिभावान व्यक्तित्व हुनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न नभुल्नुहोला र हामीलाई सम्पर्क गर्नको लागि हाम्रो कमेन्टमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो फेसबुक पेज रहेको छ चर्चित इन्टरटेनमेन्ट, त्यहाँ गएर तपाईँहरूले मेसेज छोड्न सक्नुहुनेछ। यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।